दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो यस च्यानलमा र अहिले हामी उपस्थित भएछौँ खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभिउ चियाबारीमा र यहाँ 72 घण्टे रिले अनसन चलेको हजुरहरूलाई सर्वविदित नै भएको हो र आज 72 घण्टा पुग्नुमा मात्र केही क्षण बाँकी छ र हामी फेरि यहाँनिर उपस्थित भएछौँ हजुरहरूलाई यहाँको अवस्थाहरू के कस्तो छ देखाउनलाई। र यहाँ श्रमिकहरू 5जना 72 घण्टा अनसन बसिरहेको छन् र हिजो केही अनसनकारीका स्वास्थ्य पनि बिग्रिएको हामीले हजुरहरू समक्ष देखाएका थियौँ। अब 11 बजी पुरा 11 बजी चाहिँ उहाँहरूको 72 घण्टा पुग्ने यहाँ हामीले जानकारी पाएका छौँ र 72 घण्टा पुग्दाखेरि के कस्तो अवस्था छ र सरकार पक्ष या मालिक पक्षबाट के कस्तो उहाँहरूले आश्वासनहरू अहिलेसम्म पाउनु भएको छ जानकारी गराउँछौँ। र लंगभिउ चियाबारीको प्रत्येक खबर हामी हजुरहरूलाई प्रत्येक दिनको खबरहरू यसरी नै यसो सामाजिक सञ्जालबाट हजुर समक्ष राखिरहेछौँ र श्रमिकको आवाजलाई हामीहरू देखाउने प्रयास गरिरहेछौँ। आउनुहोस्, हामी यहाँका अनसनमा बसेका अनसनकारीसँग पनि बातहरू गरेर सुनाउनेछौँ के कस्तो अहिलेसम्मको फलाफलहरू भएको छ र उहाँहरूलाई सघाउनुलाई यहाँनिर अहिले धेरै श्रमिकहरू पनि उपस्थित हुनुभएको छ। साथै अन्य अन्य सबैजना नै यहाँनिर उपस्थित हुनुभएको छ भने हामी यहाँ अनसन के कस्तो भएछ हामी हजुरहरूलाई देखाइरहेछौँ। भाइ नमस्कार।
नमस्कार दादा।
आज अब केही क्षणमा 72 घन्टा पुग्न आँट्यो हजुरहरू अनसन बस्नुभएको है, के कस्तो फलाफलहरू पाउनु भइरहेछ र मालिक पक्षबाट केही कस्तो तपाईँहरूले केही पाउनु भयो कि खबरहरू?
हजुर, हाम्रो 72 घन्टा सकियो। सबैजनाको सुगर लेभल अलिकति घटेको छ। तपाईँको प्रेसर पनि निकै अलिक लो छ प्रत्येकको र विकनेस छ सबैजनाको। र 72 घन्टा हाम्रो 1 घन्टा बाद 72 घन्टा सकिन्छ र अर्को टिम लगत्तै हाम्रो रेडी भइसकेका छन्, तिनीहरू फेरि बसिहाल्छन्। 5 जनाको टोली छ, 5 जना नै बस्छन्। सेन्ट्रल कमिटीबाट 2 जना र यहाँबाट 3 जना गरेर बस्ने हरेकमा हाम्रो सल्लाह भएको छ। र हाम्रो 72 घन्टा हुँदा नहुँदा नै 15 तारिकको दिन नै एउटा चिठी काट्नु भएको छ लेबर डिपार्टमेन्टले। त्यो चिठीमा हजुर 15 तारिक चिठी काटेर 19 तारिकको मिटिङ हो।
19 तारिक भन्दाखेरि भाइ। हजुर
15 तारिक चिठी काट्नु भएको छ, 19 तारिक मिटिङ बोलाएको छ तपाईँको माथि खरसाङको सर्किट हाउसमा।
हजुर,
त्यो मिटिङमा लेबर डिपार्टमेन्टले काटेको हो। यस्तो मिटिङहरू धेरै अगाडि पनि धेरैपल्ट यस्तो चिठी काटेको तपाईँहरूलाई सर्वविदित छ, धेरैजनाले हेरिराख्नु भएको छ। हरेकपल्टमा मालिकले एग्रिमेन्ट गर्छ, सिग्नेचर गर्नु लगाउँछ, त्यसको बादमा कमानबाट हरियो पत्ती टिपेर लान्छ, त्यसको बादमा 1-2 महिनामा बादमा फेरि केही पनि दिँदैन पैसा, एग्रिमेन्ट फेल गरेर आएको यहाँको इतिहास छ, मालिकको बानी हो यो। त्यही कारण योपालि चाहिँ हामी जानेछौँ मिटिङमा। हामी अग्रिमेन्टमा मात्रैमा नभएर हामी डाइलगमा बिलिभ गर्छौँ, हामी एकअर्कासँगको वार्तामा बिलिभ गर्छौँ। हामीलाई लाग्छ गणतान्त्रिक देशमा गणतान्त्रिक रूपमा नै हामीले यसको समाधान, यो समस्याको समाधान गर्न सक्छौँ र हामी मिटिङमा जानेछौँ। तर मिटिङमा गएर चाहिँ खालि अग्रिमेन्ट र सिग्नेचर मात्रै गर्ने कुरा हुँदैन। अग्रिमेन्टमा मात्रै हामी गएर विश्वास गर्दैनौँ। यो अग्रिमेन्टमा गएर मालिकले कति पैसा कहिले हाल्छ र हाम्रो पिएफ अफिसमा गएर चाहिँ हाम्रो पिएफको पैसा बुझायो भने भोलि नै यो एग्रिमेन्ट, यो हाम्रो अनसन भइहाल्छ। नत्र बुझ्नु पर्यो कि हामीले 19 तारिकको बादमा हाम्रो रणनीति तयार छ। 19 तारिकको बादमा हाम्रो मालिकको एटिट्युड कस्तो हुन्छ, मालिकले हाम्रो श्रमिकहरूको पैसा, खटी खाएको पैसा, कामको दामको पैसा दिनुमा पनि यदि ऊ असफल रहन्छ भने हाम्रो 19 तारिकको बादमा हाम्रो एकदम रणनीति तयार छ। हामी त्यो रणनीतिमा अगाडि जानेछौँ। 19 तारिकसम्म हामी हेर्नेछौँ, 72 घन्टाकै रहनेछ। 19 घन्टासम्म हामी एउटा टिम माथि जानेछ, एउटा टिम यहाँ बस्नेछ। हामी यहाँ अनसन मतलब कन्टिन्युस हुनेछ, निरन्तर हुनेछ। तर हामी मिटिङमा पनि जानेछौँ, हामी छलफलमा पनि डायलग बिलिभ गर्छौँ।
हामीले कतिपल्ट देखे श्रमिक भवनहरूमा है, तपाईँहरूलाई बैठकमा डाक्दाखेरि प्रायः जस्तो मालिक चाहिँ आउँदैन, उहाँको सहायकहरूलाई मात्रै पठाउँछ नि। यसपालि चाहिँ मालिक आउने कतिको आशावादी हुनुहुन्छ?
योपालि चाहिँ अब लेबर डिपार्टमेन्ट पनि कतिको सिरियस छ त्यो माथि डिपेन्ड गर्छ। नयाँ सरकार जो परिवर्तनको लहर बोकेर आएको छ, नयाँ सरकारले पनि मालिकलाई यो मिटिङमा ल्याउन सक्छ सक्दैन त्यो पनि एउटा ठुलो कुरा हो। र पहिला पहिला त एग्रिमेन्ट गरायो, दक्षिणा हरायो, तर अब चाहिँ पैसा दिनु पर्यो। अब चाहिँ श्रमिकहरूको यो हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनको यो चाहिँ निर्णायक लडाइँ हो। निर्णायक भनेको चाहिँ डिसाइसिभ लडाइँ हो, निर्णायक लडाइँ हो र यसमा चाहिँ do and die हो। यो यस साह्रै फ्यातुलो भएको छ, श्रमिकहरूमाथि साह्रै शोषण ज्यादा बढेर गएको छ। यो एकदमै निर्णायक रह्यो, एकदम do and डाईको यो लडाइँ हो। मालिकले बुझिराखोस्, गोविन्द गौडको मालिकले बुझिराखोस्, उसको आफन्त पर्ने सौरभ गौडले बुझिराखोस्, यहाँको एपी सिंहको जस्तो यहाँनिर जङ्गल राज चल्छ, एपी सिंहको वरिपरि हिँड्ने यहाँनिरका एपी सिंहका पुच्छरहरूले पनि सुनिराखोस् कि यो पालि चाहिँ यो यति सजिलोसँगले उहाँहरूले जसरी अस्तिको पालि सालमा हाम्रो फर्स्ट क्लासमा हामीले यही पिएफको कुरा गर्दाखेरि, त्योभन्दा अगाडि पनि पिएफको कुरा गर्दाखेरि जसरी उहाँहरूले यसलाई दबाउनु भएको थियो, जसरी सत्ता प्रयोग गरेर दबाउनु भएको छ, यो पालि पनि अब नयाँ परिवर्तन सत्ताले यसै सत्ता प्रयोग गरेर यसलाई दमन नगरिदियोस्। सत्ता परिवर्तन सत्ताको प्रयोग गरेर चाहिँ हाम्रो 14 करोड जतिको टोटल ड्युज छ, 14 करोड चाहिँ यो मालिकको चाहिँ 45वटा कम्पनी छ हेर्नुहोस्, कन्स्ट्रक्सन कम्पनी, रेसिडेन्सियल कम्पनी, दुईटा कमान, यस्तो गरेर 45वटा कम्पनीहरू छ। यो 45वटा कम्पनीकोबाट चाहिँ यो 14 करोड निकाल्नु चाहिँ केही ठुलो कुरो होइन। सरकारले चाह्यो भने प्रोभिडेन्ट फन्ड एक्ट 1952 को अनुसार प्रावधानमा सेन्ट्रल गभर्मेन्टको हातमा यो पहिला नै शक्ति थियो, अब झन् डबल इन्जिन सरकार छ, केन्द्र सरकार पनि राज्य सरकार पनि छ, उहाँले चाह्यो भने यो इजिली हुनसक्छ। यो उहाँहरूको हातको प्रतिबद्धता, उहाँको हातमा चाहिँ श्रमिकहरूको न्याय पाउनुपर्छ भन्ने, श्रमिकहरूको आङमा पनि परिवर्तनको लहर, परिवर्तनको छाया आउनुपर्छ भन्ने उहाँहरूको विचार छ भने हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। हामी तपाईँहरूमाथि आशा गरिरहेका छौँ, हामी आशा गरेको छौँ। हाम्रो भरोसा भने श्रमिक आन्दोलनमा छ, हाम्रो आशा भने अहिले नयाँ परिवर्तनको सरकारमाथि छ।
सांसद विष्टको जुन पहल थियो त्यसपछि खर्च हालिदियो भने हामीले खबर सुनेको थियो नि, के कस्तो खर्चहरू हालिदियो?
हेर्नुहोस्, त्यो खर्च सांसद विष्टले गर्नुभयो, कराउनु भयो, यहाँ आएर उस गर्नुभयो, उहाँले एक प्रकारले तर प्रश्नको चिन्ह के छ भन्दाखेरि एमपी मेम्बर अफ पार्लियामेन्ट भएर एकजना एमएलए भएर चाहिँ प्रशासनिक रूपमा चाहिँ काम गर्नुपर्ने हो। प्रशासनिक रूपमा काम गर्नुको मतलब शुभेन्दु अधिकारी अझ आउनुहुँदैछ। शुभेन्दु अधिकारीलाई उहाँहरूले एमएलएले हामीले चिठी लेखेर दिएको थियौँ, एमएलएलाई पनि दिएको थियौँ, सोनाम लामालाई पनि दिएको थियौँ, उहाँहरूले थर्काउनु भयो, डिपार्टमेन्ट थर्काउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि। तर त्यो सँगसँगै आज शुभेन्दु अधिकारीलाई उहाँहरूले ओह्रालो झर्दाखेरि फर्किनुहुन्छ, यही उहाँथि मन्टिभिटमा पनि छ, गोदल्समा पनि आज मिटिङ छ, यहीबाट झर्दाखेरि शुभेन्दु अधिकारीलाई एकपल्ट उहाँहरूलाई यहाँनिर ल्याउने त्यतिको चाहिँ पावर हुनु पर्यो उहाँहरूकोमा। एमपी हाम्रो राजु विष्टज्यूले त धेरै सालदेखिको यहाँनिर राज्य सरकारमा बीजेपी सरकार आयो भने राज्य सरकारमा त बीजेपी सरकार आयो भने 2-3 दिनमै हामी मिनिमम वेज लागू गरिहाल्छौँ, 2-3 दिनमै पर्चापट्टा हामी दिइहाल्छौँ भन्ने उहाँहरूको वक्तव्य लगातार दिइराख्नु भएको थियो। अब काम गर्ने पालो आएको छ, सत्ता आइसकेको छ, बहुमतमा सत्ता आएको छ। त्यही कारण आज शुभेन्दु अधिकारीलाई हामी चिफ मिनिस्टर शुभेन्दु अधिकारीलाई हामी यहाँनिर कुरिरहेका छौँ, हामीले प्रतीक्षा गरिरहेका छौँ उहाँ आएर यहाँनिरका श्रमिकहरूको कुरा बुझिदिनुहुन्छ भनेर। आउनु भएर हामीले डेपुटेसन पनि रेडी आउनुभयो भने हामी डेपुटेसन उहाँलाई दिन्छौँ। र हामी आशा राख्दछौँ कि नयाँ लेबर मिनिस्टर अरुण सिंह जो लेबर मिनिस्टर हुनुहुन्छ उहाँले यो पिएफको समस्या भएको लम्ब्युको, विशेष गरेर लम्ब्युको समाधान गर्नुहुँदैछ। ल लेबर मिनिस्टर नयाँ सरकारले यो वरिपरि पानी घट्टादेखिको लिएर पुटुङदेखिको लिएर सबै सबै जति कमानहरू छ नि यहाँनिर, मेरिन बारीदेखिको लिएर हाम्रो माथि मोलोटारदेखिको लिएर नामरिङदेखिको लिएर सिबिटारदेखिको लिएर हाम्रो माथि सोनादाको रिङटङदेखिको लिएर मुन्डाकोठीदेखिको लिएर रिङटङ रङमुख सिडर्सदेखिको लिएर हाम्रो धोत्रेदेखिको लिएर सबै कलेज भ्यालीदेखिको सबै सबै कमानमा जति पनि समस्या छ, समस्या पिएफको समस्या छ, यसको लागि उहाँहरूले साँच्ची नै भनेको मालिकहरू विरुद्धको कारवाही गर्नुहुन्छ र श्रमिकहरूको खटेर खाएको पैसा चाहिँ श्रमिकहरूकै गोजीमा आउनेछ भन्ने हामीले यस्तो पहल गर्नुहुन्छ भन्ने उहाँलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ।
हिजो एकजना सामाजिक अभियन्ता भनौँ है, सुदन गुरुङज्यू आउनुभएको थियो र उहाँले 19 तारिक लङभ्यूको फल सफल भएन भने, बैठक सफल भएन भने सम्पूर्ण पहाडका युवाहरूलाई मैदान बाटोमा उत्रिने, सडकमा उत्रिने आह्वान गर्नुभएको छ नि, यसमा तपाईँले कुन दृष्टिले हेर्नुभयो?
हजुर, एकदम यो एकदम ठिक कुरा हो। यो हामीले हिजो वीरेन्द्र रसाइली पनि आउनु भएको थियो, सुदन गुरुङ आउनु भएको थियो, अस्ति कुन्दन मुखिया भाइ आउनु भएको थियो र यसरी नै युवाहरू यहाँनिर लगातार सम्पर्कमा छन्। लगातार उहाँलाई यदि पहाडको कतिजना व्यक्तिहरूले लाग्छ भने यो लम्ब्यु चाहिँ लम्ब्युमा मात्रै सीमित छ भनेर लाग्छ भने उहाँहरूको यो भुल धारणा हो। लम्ब्युको आन्दोलन अब लम्ब्युको आन्दोलन मात्रै रहेन, लम्ब्युको आन्दोलन एउटा प्रतीकात्मक आन्दोलन हो। दार्जिलिङ तराई डुवर्सको श्रमिक आन्दोलनको एउटा प्रतीकात्मक आन्दोलन हो। यो आन्दोलनले विभिन्न विभिन्न कमानका श्रमिकहरूको मन छुएको छ। यो आन्दोलनले विभिन्न विभिन्न युवाहरूको चेतनालाई प्रहार हानेको छ कि हामी युवाहरू भएर श्रमिकहरूले न्याय पाउँदाखेरि युवाहरू चाहिँ किन चुप लागेर बस्ने, युवाहरू आक्रोशित भएका छन्। हुँदै कारण 19 तारिकको मिटिङ भएन भने हाम्रो मालिकले फेरि त्यही एटिट्युड देखायो भने, मालिकले फेरि त्यही हाजिरा स्यालेरीकै कुरा गर्यो भने हेर्नुहोस्, यो कमानको भविष्यको लागि हामीले आन्दोलन गरेका हौँ। यो हाजिरा स्यालेरीको लागि मात्रै हामीले आन्दोलन गरेका होइनौँ। त्यो हाजिरा र स्यालेरीको लागि त यस्तो आन्दोलन गर्नुपर्ने पनि होइन। त्यो हाजिरा स्यालेरीको लागि त एपी सिंह माथि आएर, म्यानेजमेन्ट आएर म्यानेजमेन्टसँग वार्ता हुनुपर्ने, बाइपार्टाइट लेभलको वार्ता हुनुपर्ने हो। तर यहाँनिर जङ्गल राज यति डरलाग्दो बढेर गएको छ कि यसरी चाहिँ हुँदैन। युवाहरूले बुझिसकेका छन्। 19 तारिक बादमा हाम्रो युनियनको तर्फबाट, श्रमिकहरूको तर्फबाट हाम्रो यहाँको रणनीति तयार भइसकेको छ, हाम्रो कौशल तयार भइसकेको छ। अब त्यसलाई सहयोग गर्नको निम्ति चाहिँ विभिन्न विभिन्न युवाहरू, विभिन्न विभिन्न युनियनहरू पनि, दार्जिलिङ राइडर्सको विभिन्न विभिन्न श्रमिकको पक्षमा भएको युनियनहरू, संस्थाहरू पनि हामीसँग आन्दोलनमा उभिने र आउँदो दिनमा चाहिँ उहाँहरू हातमा हात लगाएर यहीँ एपिसेन्टर लङ्बीमा पनि र आफ्नो आफ्नो ठाउँमा पनि आन्दोलनमा सरिक भइदिने उहाँहरूले हामीलाई विशेष शब्द बोली दिनु भइसकेको छ।
लंगभिउ चियाबारीका प्रायः जस्तो श्रमिकहरू हजुरको साथमा छ र कतिजना घरमै बसिरहेको छ भनेर तपाईँहरूले भन्नुहुँदैछ है। अहिलेको यो 72 घन्टे अनसनमा चाहिँ उहाँहरूको के कस्तो सहयोगहरू तपाईँले पाइराख्नु भएको छ?
हेर्नुहोस्, यहाँनिर धेरैजना कस्तो छ भन्दाखेरि 72 घन्टाको लागि धेरैजना सुगरको पेसेन्टहरू हुनुहुन्छ यहाँनिर है। सुगरको पेसेन्टहरूलाई हामी अनसनमा राख्दैनौँ, किनभने सुगरको पेसेन्टलाई अनसनमा राख्नु भनेको त्यो अर्को रिस्क हुनेछ। हेल्थ कन्डिसन पनि त्यो एउटा हो नि त। तर एउटा कुरा बुझ्नुपर्ने छ कि जस्तो प्रकारले श्रमिकहरूमाथि त्यो डरको माहौल छ नि, त्यो डरको माहौल बिस्तारै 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 त्यो विलिन हुँदैछ, बिस्तारै बिस्तारै त्यो टुङ्गिँदै जाँदैछ। त्यही कारण यहाँनिर एउटा कलमा हाम्रो एसपीयुको युनियनको श्रमिकहरूको हाम्रो नेतृत्वहरूको एउटा कलमा चाहिँ यहाँनिर श्रमिकहरू डल्लै भेला हुन्छन्। आजकल चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर डिभिजन छ, सबै श्रमिकहरू हुन्छन्। र बाहिर जाने श्रमिकहरू जो यहाँनिर 2016देखिको बाहिर जानु हुँदैछ, 2017को आन्दोलनभन्दा अगाडिदेखिको नै यहाँ श्रमिकहरू जो बाहिर जानु हुँदैछ काममा किन जानुभएको? उहाँहरू यहाँ समयमा हाजिरा नपाएर, समयमा स्यालेरी नपाएर, ग्रेचुटीको पैसा नपाएर, पिएफको पैसा नपाएर उहाँहरू वाक्य लागेर उहाँहरू बाहिर जानु भइरहेको थियो। उहाँहरूले पनि हाम्रो अनसन स्थलमा आएर चाहिँ भन्नुहुँदैछ कि उहाँहरूलाई पनि भन्नुहोस् कुन दिन के पर्छ हामीलाई भन्नुहोस्, उहाँहरू बाहिर काम नगएर उहाँहरू यहाँ आइदिनु हुनेछ भन्नुभएको छ। र सँगसँगै दिनमा उहाँहरू काममा जानुहुन्छ, बेलुका यहाँ आएर सुत्नुहुन्छ। हामीलाई चाहिँ यस्तो प्रकारको सरसहयोग पाइरहेका छौँ। मान्छेहरू घरमै बसेका छन्, तर घरमा बसेर पनि विभिन्न प्रकारको सरसहयोगहरू हामीलाई गरिरहेका छन्। सबैजना फिल्डमा आउनु सक्दैन, कतिजना वयस्क मानिसहरू हुनुहुन्छ, कतिजना बिरामी हुनुहुन्छ, तर पनि एक न एक दिन उहाँहरू आउनुभएको छ। आउनु भएर हाम्रो जोस, हाम्रो सहानुभूति र यो आन्दोलनलाई थप ऊर्जा दिनको निम्ति उहाँहरूले आफ्नो आफ्नो तर्फबाट हातबाट केही न केही कामहरू गरिरहेका छन्।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद। हुन्छ, बिन्दा नानाहरू पनि छ।
हाम्रो यहाँ भाइलाई हिजो, भाइको के पो नाम हो, सुमित देवान भाइलाई हिजो यहाँनिर स्ल्यान लगाएको भिडियो हामीले खबर हामीले हजुर समक्ष राखेको थियो र उहाँलाई के कस्तो तकलिफ भयो हामी उहाँबाट जान्नेछौँ।
सुमित देवान।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। भाइ, हिजो हजुरलाई स्ल्यान लगाएको थियो नि, के कस्तो शरीरमा असुविधाहरू भएको थियो?
हिजो हाम्रो झन्डै कति 50 घन्टा पुग्ने समयमा चाहिँ 50-55 घन्टामा पुग्ने चाहिँ बिचमा धेरै असुविधा भयो। एकदम प्रेसर तपाईँको 54हरू भएको थियो लोमा चाहिँ, माथि चाहिँ तपाईँको यस्तै 90हरू भएको थियो है। त्यो हुँदाखेरि चाहिँ स्यालेन लाउने अब स्थिति भयो। भोलि हिजो त हामीले सेलेन लगायौँ है आफ्नो अब, किन भन्दा यो 72 घन्टे उयो थियो। तर अब भोलिको दिनमा अब यो अलिकति म अलिकति स्पष्ट भन्नु चाहन्छु कि 19 तारिकको यदि मिलेन भने है, अब भोलिको दिनमा हामी योहरू कुरा पनि हामी लिनु चाहँदैनौँ। अब भोलिको दिनमा अलिकति झन् स्ट्रङ भएर जान्छ। अब हिजो त अब हामीले 72 घन्टा थियो है स्यालेन ल्याउने स्थिति डक्टरले गर्यो, तर यो भोलिको दिनमा यो 19 तारिकको दिन मिलेन भने हामी कुनै प्रकारको पनि मेडिकल हामी यो लिँदैनौँ। भोलिको दिनमा चाहिँ अब झन् हामी कडा बनाएर चाहिँ जानेछौँ, त्यही भन्नु चाहन्छु है।
र अब केही क्षणमा तपाईँहरूको 72 घन्टा पुग्नु हुँदैछ नि है, के भन्नु चाहनुहुन्छ श्रमिकहरूलाई, केही सन्देश दिनु चाहनुहुन्छ कि?
हजुर, मेरो एउटै अनुरोध छ है, लङभ्यूको विशेष गरी लङभ्यूको श्रमिकहरूलाई है, तपाईँहरूको लडाइँ जुन चाहिँ यो लडिरहेको छ है, यो हाम्रो लडाइँ हो होइन। तर अब यो लडाइँसँगै जुन चाहिँ मेन चाहिँ हामी 19 तारिक पर्खिरहेको छौँ है, र त्योसँगै विभिन्न यो क्षेत्रको श्रमिकहरू हुनुहुन्छ, विभिन्न पहाडको क्षेत्रमा खटिखाने श्रमिकहरू हुनुहुन्छ, उहाँलाई मेरो अस्ति पनि मैले अनुरोध राखेँ, आजको दिनमा साँच्ची नै तपाईँहरू पनि चुप्पो लागेर बस्नुभयो भने तपाईँहरूको दुःख जस्तो यहाँ हाम्रो आमाको, यहाँ खटिखाने यहाँ अनसनकारी आमाको जस्तो दुःख हो, आज तपाईँहरू बोल्नु भएन भने है भोलिको दिनमा झन् दबाउने एउटा ठुलो एउटा हतियार बनिन्छ। आज त्यही भएर म भन्नु चाहन्छु, लम्ब्युको आन्दोलन आज जित्नु एकदम नितान्त जरुरत छ है। र मलाई आशा छ तपाईँहरूले, म भन्न चाहन्छु झन्डाको राजनीति छोडेर अब फेरि एकबद्धता श्रमिकको राजनीतिमा अघि आउने, श्रमिकको साथी श्रमिक नै हुनेछ है। भोलिको दिनमा श्रमिकले नै, श्रमिकको आन्दोलनले नै भोलिको दिनमा ठुलो निर्णय लिन सक्छ भन्ने मलाई ठुलो विश्वास छ र त्यही म अनुरोध राख्दै है। र यो क्षेत्रमा बस्नुभएका जुन चाहिँ व्यवस्थापनहरू छ है, हाम्रो नयाँ सरकारहरू छ है, त्यही प्रश्न राख्न चाहन्छु कि नयाँ सरकारलाई पनि तपाईँहरूले लम्ब्युको समस्या मिलाउनु सक्नु भएन भने तपाईँहरूमाथि एउटा प्रश्न आउँछ कि भोलिको दिनमा दार्जिलिङको ठुल्ठुलो समस्याहरू कसरी मिलाउनुहुन्छ त? हामी यत्रो दिन हामी कुरिरहेको छौँ है, हामी एकदम गणतान्त्रिक पक्षमा हामी गइरहेको छौँ है। र भोलिको दिनमा तपाईँहरूले नै जिम्मेवार ठहरिनुपर्छ। यो धेरै विभिन्न प्रकारको रूप लिन सक्छ र यति नसम्झिनुहोस् कि तपाईँहरूले भोलिको दिनमा 88वटा चिया बगानको श्रमिकहरूले बुझेर उठ्यो भने चाहिँ आज तपाईँहरूले हामीलाई नजरअन्दाज गर्नुभएको छ है, त्यो पनि त्यति बेला नै बताउने छ जस्तो लाग्छ। श्रमिकको आन्दोलन इतिहास हेर्नुहोस्, धेरै कुराहरू सत्ताहरू बदलेको छ। जब श्रमिक एक भएर आउँछ त यति खेलाइची नसोच्ने भन्ने अनुरोध राख्छु। धन्यवाद।
र उहाँले भन्नुहुँदैछ लङभ्यूको जित सम्पूर्ण बगानको जित हो र लङभ्यूको हार नै सम्पूर्ण बगानको हार भन्ने उहाँले एउटा सन्देश पनि दिनुभएछ। र यहाँ हजुर देखिरहनु भयो श्रमिकहरू अहिले यहाँ आराम पनि गरिरहनु भएछ, सायद अब अस्वस्थ पनि भएर होला, वृद्ध वृद्ध पनि हुनुहुन्छ र हाम्रो दिदी पनि हुनुहुन्छ है। तपाईँलाई पनि असुविधा भयो?
हजुर, जय श्रमिक। धेरै असुविधा भयो है, प्रेसर पनि निकै डाउन भएको थियो अनि सुगर पनि, त्यही कारणले गर्दाखेरि चाहिँ अब हिजो सेलाइन चाहिँ लगायो है। र म के भन्न चाहन्छु भनेदेखि अब यो सेलुन अब त्यस्तै उयो भएर लगायो होइन, हामी तर त्यस्तो हार त खाएको छुइनँ, अझै पनि हामी यो 72 घन्टा त के अझै पनि बढाएर पनि बस्नु सक्छु, तर हाम्रो यो मिलेन भने 19 तारिकको है मिटिङमा चाहिँ मिलेन भने अब योलाई पनि बढाएर बस्नु सक्नेछौँ हामी है। र सबैलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने स्ट्रङ हुनुपर्छ, आफ्नो अधिकारको लागिलाई चाहिँ आफू अगाडि आउनुपर्छ। कसैले मागिदिएर म थपक्क थाप्छु भन्ने सोच्नु हुँदैन होइन। अधिकारको लागिलाई अगाडि मिडियामा आएर नबोले पनि साथमा साथ दिनुपर्छ यो बेलामा चाहिँ होइन। हामीलाई चाहिँ झट्टैभन्दा झट्टै यो 19 तारिकमा चाहिँ फैसला हुनुपर्छ, किनभनेदेखि यत्रो दिन आज 53-54 दिनहरू भयो होइन, 54 दिनहरू भइसक्यो। हाम्रो पिएफहरू चाहिँ त्यो मिटिङमा चाहिँ फैसला भएको हुनुपर्छ, किनभनेदेखि 54 दिन भइसक्यो। 54 दिनभित्रमा चाहिँ अब हाम्रो त्यो 19 तारिक मिटिङ छ, 19 तारिकभित्रमा चाहिँ 19 तारिकको मिटिङमा चाहिँ छलफल भएको हुनुपर्छ पिएफको। हामीले खर्च र तलबको लागिलाई मात्रै हामी कलकत्ता गएको चाहिँ होइन। हामी कलकत्ता जाँदाखेरि यही पिएफको मुद्दा लिएर गएको, ग्रेजुटीको मुद्दा लिएर गएको। हामी श्रमिकहरूकोबाट यत्रो पैसा त थिएन है, 20 रुपियाँ 30 रुपियाँ यसरी उठाएर हामीलाई 3जनालाई चाहिँ पठाएको है, प्रतिनिधिहरूलाई पठाएको थियो। र त्यो मिटिङमा हामीले भनेको सिधै भनेको थियो, हाम्रो जबसम्म पिएफ र ग्रेजुटी चाहिँ हासिल हुँदैन हाम्रो आन्दोलन चल्छ भनेर भनेको थियो। त्यति बेला चाहिँ भएको थियो 15 अप्रेलमा दिन्छ भनेर होइन, 15 अप्रेलमा दिन्छ भनेर त्यो एग्रिमेन्ट भएको अनुसारमा त भटाभट खर्च पनि हालेको थियो। हामी श्रमिकहरू खुसी थियौँ, किनभने अब पिएफ त्यत्रो 12-13 वर्षको पिएफ पाउँछ भनेपछि त हामी पनि त है खुसी हुन्छौँ नि त, यो खर्च र तलबले मात्रै चाहिँ गएको होइन। र त्यति बेला हामीलाई 7 बजी मेलो लाग्नुपर्छ पनि भनेको थियो होइन, र हामी 7 बजी मेलो पनि लागेको थियो। कोही बेला ढिलो हुँदा यहीँको है बडा साहेबले पनि हामीलाई गाडीमा लगेर जान्थ्यो मेलोमा। अनि हामी टाइम टेबल पुरा फलो गरेको थियो, किनभने हामीले पैसा पाउनु छ भने हामीले पनि दिनु पर्यो नि त कमाइ होइन, हामीले पनि नाफा दिनु पर्यो। त्यस्तै कुरा भएको थियो वहाँनिर है कलकत्ताको मिटिङमा। अनि हामी 7 बजी मेलोमा लागेर ठ्याक्कै 11 बजी ओजनमा जान्थ्यौँ र 12 बजी ठ्याक्कै जबसम्म हामी उठ्दैन है, 12 बजी खाना खाएर उठ्दैन तबसम्म म्यानेजर बडा साहेब यहीँ बस्नुहुन्थ्यो, मेलोमै बस्नुहुन्थ्यो। जब हामी उठ्छ त्यहाँबाट बडा साहेब घर आउनुहुन्थ्यो, कोठीमा आउनुहुन्थ्यो होइन। हामीले टाइम टेबल पुरै फलो गरेको थियो। तर हामीले 15 अप्रेलसम्म पनि, 15 अप्रेल थियो एग्रिमेन्ट पिएफ हाल्नेको, 15 अप्रेलमा हालेन, 20 अप्रेल भयो हालेन। त्यसपछि चाहिँ हामीलाई पनि चिन्ता भयो नि त होइन, एग्रिमेन्ट गरेको त्यसरी फेल गर्नु त हुँदैन, बारम्बार एग्रिमेन्ट गरेको त फेल गर्नु भएन नि त। अरू बेला त अब मालिकहरू र अब युनियन मात्रै बस्थ्यो, त्यति बेला त सरकारहरू पनि थियो नि त, सरकारहरूसँग बसेर एग्रिमेन्ट गरेको पनि फेल गर्दा चाहिँ हामीलाई चिन्ता भयो है। हामीले त पत्ती मात्रै टिप्नु पर्ने रहेछ त, हामीलाई एग्रिमेन्ट गरेको पनि नदिने रहेछ भनेर चाहिँ हामीले त्यो दिन 20 तारिकको दिन चाहिँ हामी अफिसमा एकताल साहेबलाई सोधौँ, बडा साहेबलाई भनेर चाहिँ मै हो है एसपियुको प्रेसिडेन्ट है, हामी 7 बजी अफिसमा आएको थियौँ र बडा साहेब पनि आउनुभएको थियो र रोडमै हामीले रोकेर भन्नुभयो भने बडा साहेबलाई है, सर अलिकति सल्लाह थियो है, आज त 20 तारिक भइसक्यो, 15 तारिक हाल्छ भनेको थियो है, पिएफ अझैसम्म हालेको छैन भन्दाखेरि म भेट्नु सक्दिनँ, तिमीहरूसँग बात गर्नु सक्दिनँ, म बागडोग्रा गएको, तिमीहरूले मलाई सोध्नुभन्दा अगाडि चाहिँ 2-3 दिन अगाडि चिठी दिनुपर्छ भनेर चाहिँ भन्नुभयो होइन। अब त्यसो त हामीले पर्खेको हो नि त, समय दिएको हो नि त होइन। 19 तारिकसम्म दियो समय, 19 तारिकको दिन समय दिँदाखेरि 20 तारिकको दिन चाहिँ हामीलाई सोद्धाखेरि बडा साहेबले जस्तो भने कि जसलाई सोध्छ सोध्नु, म बागडोग्रा गएको, मलाई हतार भयो है, जसलाई सोध्छ सोध्नु, म अफिसमा बस्दिनँ भनेर जानुभयो। अन्त हामीलाई त चिन्ता छ नि त, हामीले काम गरेको दाम हो नि त, हाम्रो दिनको 30 रुपियाँ काटेर लगेको छ नि त, हामीलाई चिन्ता हुँदैन, बुढेसकालमा खाने पैसा हो। कतिजना रिटायर भएर मरि पनि सकेको छ, उनीहरूको पैसा पनि पाएको छैन, कति रिटायर हुनेवाला छ, धेरै बुढी बुढी मामहरू छ है। र हामीले चाहिँ त्यस दिन हामी सल्लाह गऱ्यौँ है। अब बडा साहबले यो भन्यो, हामी अनसन बस्ने पक्षमा पनि थिएन, बडा साहबले एकछिन 5 मिनट चाहिँ हामीसँग आएर सल्लाह गरेर ठिकै छ म कुरा गर्छु, तपाईँहरू आज ड्युटी जानुहोस् भनेको भएदेखि हामी ड्युटी जाने थिए। तर बडा साहबको यस्तो एटिट्युड देख्दाखेरि चाहिँ हामीलाई बाध्यै पर्यो। एलसी घेराउ गरे, खरसाङ रेली गऱ्यौँ है। अन्त त्यसपछि पनि उहाँले एलसीले पनि भन्यो पिएफ अफिस जानु भनेर है, यो पिएफको बारेमा एलसीले पनि गर्नु सक्दैन भनेर भन्यो, पिएफ अफिस पनि जानुभयो हाम्रो टिमहरू है। त्यसपछि दिन चाहिँ 21 तारिकदेखिको चाहिँ हाम्रो अनसन बसेको। तर जबसम्म हाम्रो चाहिँ यो पिएफ ग्रेजुटीको मुद्दा पार हुँदैन तबसम्म चाहिँ हामी अनसन बस्ने नै छौँ। र जय श्रमिक।
हुन्छ, धन्यवाद। जसरी नै हजुरहरूले देखिरहनु भएको छ है, लंगभिउ चियाबारीको जुन 72 घन्टे अनसन थियो, अहिले अब केही क्षणमा नै उहाँहरूको 72 घन्टा पुरा हुनेछ 11 बजे। र हामी यहाँ प्रत्यक्ष प्रसारण हजुरहरू समक्ष लिएर आइरहेछौँ। र हजुरहरूले सोच्नुहुन्छ होला लङ्बीको मात्रै खबरहरू किन हाल्छ लगा टाइम्स या अन्य च्यानलले भनेर सोच्नुहुन्छ होला। र किनभने हामी श्रमिकको छोरा हो, हामीले हाल्नै पर्छ र तपाईँहरूले हेर्नै पर्छ। र यो खबरलाई जति हजुरहरूले फैलाउनुहुन्छ त्यति नै सरकारसम्म, मालिक समक्ष पुग्छ। र हजुरहरूलाई पनि यो जतिले पनि यो च्यानलहरू हेर्नुहुँदैछ है, हाम्रो धेरै च्यानलहरू छ, हेर्नुहुँदैछ, जति फैलाउन सक्नुहुन्छ फैलाइदिनुहुन्छ भन्ने निवेदन गर्दै अहिलेको लागि फेरि बिदा लिँदैछु। फेरि पनि हामी खबर लिएर आउनेछौँ लंगभिउ चियाबारीबाट।